क्रिसमसको उद्देश्य। गोठको शान्त रातमा यीशु ख्रीष्ट जन्मिनुभयो। हाम्रो मुक्ति र आशाको निम्ति स्वर्गीय पृथ्वीमा चढ्यो। हाम्रो मुक्ति र आशाको निम्ति स्वर्गीय पृथ्वीमा चढ्यो। हामी खुसीले मनाउँछौँ क्रिसमस, मुक्तिदाता जन्मिनुभयो भनी। हामी खुसीले मनाउँछौँ क्रिसमस, मुक्तिदाता जन्मिनुभयो भनी। तर त्यो जन्मसँगै क्रुसको छाया पनि आएको थियो। तर त्यो जन्मसँगै क्रुसको छाया पनि आएको थियो। मानिसलाई प्रेम गर्न उहाँले सबै सहनुभयो। जन्म मात्र होइन, मृत्युसम्मको यात्रा रोज्नुभयो। जन्म मात्र होइन, मृत्युसम्मको यात्रा रोज्नुभयो। किनकि मुक्तिको कथा गोठमा सुरु भएर क्रुसमा पुगेर अन्त भयो। किनकि मुक्तिको कथा गोठमा सुरु भएर क्रुसमा पुगेर अन्त भयो। यसैले क्रिसमस उत्सव मात्र होइन, त्यो प्रेमको सम्झना हो। यसैले क्रिसमस उत्सव मात्र होइन, त्यो प्रेमको सम्झना हो, जसले यीशु ख्रीष्टले मात्र मृत्युलाई पनि जित्नुभयो। जसले यीशु ख्रीष्टलाई मात्र मृत्युलाई पनि जित्नुभयो। Thank you.
बाइबल अध्ययनको क्रममा हामी गइरहेका छौँ र यसको निम्ति हामीलाई हाम्रो करुणा बुहारी र हाम्रो बुहारी अनिमा बुहारीलाई समय दिँदैछु।
है, यशैया 9:6 र 7 म तपाईँहरूको माझमा पढ्नेछु। यशैया 9:6मा, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शक्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र
तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा हुनेछ।
जय मसीह अनि मेरी क्रिसमस। हुन्छ, हामी लुकाको 2:10 र 11 हेर्नेछौँ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
मान्दैन निरा चाहिँ मन यो मान्दैन। हामी सबैलाई थाहा छ यो गीत, होइन? मन यो मान्दैन निरा चाहिँ, मन यो मान्दैन, मन यो मान्दैन निरा चाहिँ, मन यो मान्दैन, यीशुको निम्ति नगाएसम्म।
बहिनी नाचेको हेर्न म यहाँ कति बाँकी हो।
संसारमा आउनुभयो तारनहार।
आफै नाचेको नसिकाइ। छैन अब नाच होइन।
राजा राजा येशू राजा, राजा राजा येशू राजा, राजा राजा येशू राजा, येशू स्वर्गका राजा।
कसको हातबाट?
दृष्टि देवान, अमर थापा,
ताली ताली ताली।
इथान राई, इथान राई हाम्रो
हामी उपहार वितरणपट्टि नै हामी जानेछौँ। यसको निम्ति हामीलाई म नै नाम लिस्ट गर्नेछु र सर्वप्रथम हामी हाम्रा पास्टर रेभरेन्ड मन्जिलज्यूलाई हामीले उपहार ल्याएछौँ र पास्टरी आमा पनि हामी यहाँ पुलपिटमा आइदिने म अनुरोध गर्दछु। हुन्छ है, यसको निम्ति हाम्रा मण्डलीका हाम्रा
पास्टरकै सासू भनौँ है, हामी उहाँको हातबाट हामी वितरण गर्नेछौँ। र उहाँ बसेको निकै भयो बुढा है, खुट्टाहरू पनि निदाइसक्यो होला। र उहाँ हेर हता अघि नै लगाए पाइन्छ, पर्दैन हुन्छ है। र पास्टरनी आमालाई पनि हामी मिना दिदीकै बाउलीबाट है उहाँलाई वितरण गर्नेछौँ। र यसरी नै हाम्रा हुन्छ है, मिना दिदीलाई धन्यवाद हुन्छ। र हाम्रा एसिस्टेन्ट पास्टर हामी नवीन थिम्लुकज्यूको निम्ति हामी हाम्रा मण्डलीका एरियामा है उहाँ आएर एसिस्टेन्ट पास्टरज्यूलाई हुन्छ। फेरि हुन्छ है, पास्टर आमालाई हामीले पनि है तल्लो मण्डलीबाट हामी केही उपहार हामीले दिएका छौँ र उहाँलाई धन्यवाद दिँदै है। र यसरी नै हाम्रा पर्सनल कसै है मण्डलीका सदस्यहरूबाट हाम्रा पास्टर बाउ र पास्टर आमाले लिनुभएको छ भने तपाईँहरू पर्सनल आइदिने म अनुरोध गर्दछु।
मेरो चाहिँ फोटो नखिच्नु है, ज्यादा आएको छ ज्यादा फोटो।
छिटो छिटो छिटो। तपाईँ चाहिँ खेल्नुभयो डल्लै।
अनि यो चाहिँ एकदमै वृद्ध भन्दा पनि फेरि तपाईँहरूलाई वृद्ध सोच्यो नभन्नुहोस् है, हामी अलिक उयोहरूलाई चाहिँ हामीले देख्छौँ यहाँ कमसेकम हामी 5जनालाई चाहिँ हामीले छुट्याएका छौँ। अनि तपाईँहरूलाई यो सानो उपहार हाम्रो परिवारबाट छ। अनि म नाम भन्नेछु, तपाईँहरू प्लिज तपाईँहरू अगाडि आइदिनुहोस् भन्ने म है तपाईँहरूलाई रिक्वेस्ट गर्दछु। तारा सेवा हाम्रो आन्टी तिल कुमारी आउनुभयो,
थुप्परी थुप्परी।
तिल कुमारी हाम्रो माइजू उहाँ आउनु भएको छैन, हाम्रो सुप्रिया उहाँले लगिदिने। मिना आन्टीलाई पनि
ताली ताली ताली।
कता आउनुभयो? कता आउनुभयो? सगु दिदी उपहारको कार्यक्रम सकेको छैन है। र हाम्रा जति पनि कार्यकारी सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले केही उपहार दिएका छौँ। यसको निम्ति म हाम्रा पास्टर बाउले हाम्रो पास्टर बाउलाई म यो समय म दिँदैछु।
हुन्छ, हामी सुरु एल्डर बाउबाट गर्नेछौँ र उहाँ एल्डर बाउ मात्र होइन, चर्चको सेक्रेटरी पनि उहाँले गरिरहनु भएको छ। र यति बेला म हाम्रो एसिस्टेन्ट पास्टरको बाहुलीबाट नै हाम्रो एल्डर बाउ शरद हवलज्यूलाई हामी उपहार प्रदान गर्नेछौँ। यस ताली मारिदिनुहोस् हजुर। श्रीमती करुणा राईज्यूलाई पनि अगाडि बढाउँदछु र हाम्रो एसिस्टेन्ट पास्टरको बाहुलीबाट नै हामी धेरै गर्नुहुन्छ वर्षभरि। ट्रेजरको काम चाहिँ उति साह्रो छैन तर पनि गर्नुहुन्छ र हामी एकदमै कृतज्ञ जनाउँछौँ हजुरलाई। त्यसरी नै हाम्रो मेम्बर प्लस स्टोर किपर पनि हाम्रो प्रशान्त थ्री पिस रूपमा आज आएको छ। उहाँलाई पनि हाम्रो एसिस्टेन्ट पास्टरको बाहुलीबाट नै यो उपहार प्रदान गर्नेछौँ। र हाम्रो कार्यकारिणी समितिको मेम्बर अझ एकजना हुनुहुन्छ सदस्य श्रीमती निमा लामो राईज्यूलाई पनि अगाडि बोलाउँदछु। लेप्चा, सरी, निमा लामो लेप्चा राई हाम्रो एल्डर बाउको बाहुलीबाट।
दुईटा फोन भएर त अरू नै खिच्यो होला।
हाम्रो विभागहरू सम्हाल्ने पनि चर्चमा छ र हाम्रा आमा अगुवा हाम्रा अहिले विद्या श्रीमती विद्या राई थापाज्यूले गरिरहनु भएको छ, उहाँलाई पनि अगाडि बोलाउँदछु र यो मण्डलीको तर्फबाट सानो उपहार लिइदिने आग्रह गर्दछु। त्यसरी नै नानीहरूकोलाई बढाउने, नानीहरूलाई वचनहरू सिकाउने हाम्रो सन्डे स्कुल टिचर हाम्रा श्रीमती अन्चु अरुणा राई र उहाँलाई हामी अन्चु भनेर पनि चिन्छौँ र उहाँलाई पनि अगाडि बोलाउँदछु र यो उपहार लिइदिने आग्रह गर्दछु। र अन्तमा हाम्रो युथहरूलाई, जवानहरूलाई अगुवाई गर्ने हाम्रा जवानहरूको अगुवा श्री मनोहर राईज्यूलाई पनि, हवल राईज्यूलाई अगाडि बोलाउँदछु र उहाँले होइन यो हाम्रो मेम्बरको बाहुलीबाट लु साथी साथी पनि हो, हाम्रो मण्डलीको मेम्बर प्लस स्टोर किपर दुईटा भूमिका हाम्रो युथ लिडरलाई।